ठुलो सानो भिन्न छुट्याउने भन्ने क्वेसन चाहिँ अलि बढी जान्नुपर्छ तपाईँले। भिन्नमा ठुलो सानो छुट्याउन जान्नुपर्छ। त्यो पनि कुन टाइपको भिन्न आउँछ तपाईँलाई एक्जाममा भन्दा विशेष गरी यो 5 नम्बरको जस्तो आउँछ, 4 र 5 नम्बरको जस्तो भिन्न चाहिँ बढी आउँछ। त्यो 1 2 3 को पनि मैले यहाँ चर्चा गरिहालौँ। 4 र 5 को जस्तो बढी इम्पोर्टेन्ट हो। 1मा के छ भन्दा माथि सबैमा के छ? 3 छ। 2मा के छ? तल सबैमा 13 छ। यस्तो कमै आउँछ, यो खालि बुझाउनको लागि मात्रै हो। अब यस्तो भिन्न आयो भने यो भिन्न र यो भिन्नमा कुन ठुलो कुन सानो भनेर छुट्याउनको लागि चाहिँ तपाईँले एकदम सामान्य इक्जाम्पल के लिन सक्नुहुन्छ भने यो 3 को सट्टा तपाईँले माथि 100 राख्नुहोस्। 100लाई पहिले 2ले भाग गर्नुहोस्, कति आयो आन्सर? 50। 100लाई 10ले भाग गर्नुहोस्, कति आउँछ? 10। 100लाई 5ले भाग गर्नुहोस्, कति आउँछ? 20। 100लाई 2ले भाग गर्नुहोस्, कति आउँछ? 50। यसको अर्थ माथि अङ्क समान छ, तल चाहिँ अङ्क ठुलो अङ्कले भाग गर्दै जाँदा त्यसको रिजल्ट के आयो? सानो आयो। सानो अङ्कले भाग गर्दा त्यसको रिजल्ट के आउँछ? ठुलो आउँछ। त्यही भएर माथि 3 छ भने अब तल जुन सानो अङ्कले भाग गरिएको छ त्यो चाहिँ के हुने रहेछ? ठुलो हुने रहेछ। अब यहाँ सबभन्दा ठुलो कुन होला त्यसो भए? हो, 3लाई 5ले भाग गरिएको छ भिन्न, यो नै के हो? ठुलो हो भने 3लाई 13ले यो ठुलो अङ्कले भाग गर्दा के हुन्छ? यो सबभन्दा सानो भिन्न। यसको लागि केही गर्नु परेन, हेरेरै तपाईँले ठुलो सानो भनिदिनु भयो। यो इक्जाममा पनि त्यति आउँदैन। तपाईँ यतिकै आइहालेछ भने पनि हेरेरै तपाईँले भन्न सक्नुहुन्छ। कुन बेलामा भन्दा यदि अंश माथिको अंश हो, अंशमा एउटै अङ्क छ, अंशमा उही अङ्क छ भने हरमा सबभन्दा सानो जसले जहाँ भाग गरिएको छ त्यो चाहिँ के हुँदो रहेछ? ठुलो हुँदो रहेछ। यति हो। फेरि अर्को हेर्नुहोस् त, यहाँनिर यो दोस्रोमा के छ? तल हरमा अङ्क समान छ, त्यो भनेको तल तपाईँले 2 राख्नुहोस्, मानौ 2 राख्नुहोस्, माथि चाहिँ चेन्ज गर्दै जानुहोस्। पहिला 100 राख्नुहोस्, 100लाई 2ले भाग गर्दा कति आयो? 50। 50 राख्नुहोस्, 50लाई 2ले भाग गर्दा कति आयो? 25। 1000लाई 2ले भाग गर्दा कति आयो? 500 आयो। त्यसको मतलब तल उही अङ्क छ भने माथि जब हामीले ठुल्ठुलो अङ्क राख्छौँ भने त्यसको रिजल्ट के आउँछ? ठुलो हुन्छ। माथि सानो अङ्क हुन्छ भने त्यसलाई त्यही अङ्कले भाग गर्दाखेरि के हुन्छ? त्यसको रिजल्ट सानो हुन्छ। अब त्यसो भए यसमा कुन ठुलो होला त? हो, 9/13 यो चाहिँ सबभन्दा ठुलो हुन्छ, किनकि ठुलो अङ्कलाई भाग गरिएको छ। सबभन्दा सानो भनेको 3/13 हुने भयो, किनकि सानो अङ्कलाई 13ले भाग गर्दा त त्यसको रिजल्ट सानै आउँछ। हो, यो दुईटाको उल्टो हुँदो रहेछ हैन, एउटाको अर्को उल्टो भयो। यो माथि अंश समान थियो, यसको हर समान थियो। अंश समान हुँदा तल सानो भएको चाहिँ ठुलो हुन्थ्यो, हर समान हुँदा चाहिँ तल फेरि के अरे माथि चाहिँ सानो भएको सानो हुन्छ, ठुलो भएको चाहिँ ठुलो हुन्छ भन्ने हो। यो दुईटाको खास अर्थ छैन। तपाईँलाई अब यहाँनिर हेर्नुहोस् त, 3 नम्बरमा हेर्दा न अंशतिर समान छ न हर समान छ, केही पनि समान छैन। माथि एउटामा 3 5 7 33 67 यस्तो छ, तल पनि 5 7 9 35 69 अब यस्तो छ। भनेको फरक फरक अङ्कहरू छन्, यहाँ केही पनि मेल खाएन, न माथिका अङ्कहरू मिलेको छ न तलका अङ्कहरू एउटै छ। यो बेलामा के गर्ने भन्ने कुरा आउँछ। यो बेलामा दुईटा कुरा हेर्नुपर्छ, एउटा डिफ्रेन्स सेम छ कि छैन, अङ्क त समान छैनन् नै, त्यसको अंश र हरको फरक समान छ कि छैन भनेर हेर्नुपर्छ। एउटा फरक हेर्ने, यस्तो बेलामा फरक हेर्ने, अंश र हरको फरक, अंश र हरको फरक हेर्ने। ल, 3 नम्बरको क्वेसनमा मैले के भने भन्दा 1 र 2 जस्तो छैन, न अंश समान छ न हर समान छ भने त्यो बेलामा तपाईँले के हेर्नु पर्यो भन्दा यिनीहरूको डिफ्रेन्स कति छ त भनेर हेर्नु पर्यो। 3 र 5 को फरक कति हो? 2। 5 र 7 को फरक कति? 2 नै भयो। 7 र 9 को फरक कति? 2 नै भयो। सबैको के छ? डिफ्रेन्स सेम छ, अंश र हरको फरक समान छ भने के हुन्छ? समान छ भने यसमा समान रहेछ हैन, अंश र हरको फरक के रहेछ? फरक हेर्दाखेरि हामीले के देख्यौँ? समान देख्यौँ, एउटै देख्यौँ, सबैको डिफ्रेन्स 2 छ भने यो बेलामा पनि हामीले धेरै केही हिसाब गर्न पर्दैन, यो बेलामा पनि हामीले हेरेरै भन्न सक्छौँ। यस्तो बेलामा पनि तपाईँले अरू हिसाब गर्न पर्दैन, ठुलो देखिने भिन्न ठुलो हुन्छ भन्ने सिद्धियो, ठुलो देखिने भिन्न ठुलो हुन्छ, यति टिपे हुन्छ। ल, यदि अंश पनि समान छैन, हरमा भएको अङ्कहरू पनि एउटै छैनन्, समान छैनन् भने त्यति बेला डिफ्रेन्सलाई हेर्ने र त्यो डिफ्रेन्स सेम छ भने अंश र हरको फरक समान छ भने अब तपाईँले त्यहाँनिर पनि धेरै हिसाब गर्न पर्दैन, झट्ट हेरेर तपाईँले चिनिहाल्नुपर्छ।
ठुलो भिन्न कुन हो भनेर क्वेसनले सोधे, यस्तो भिन्न दियो भने तपाईँले त्यहाँनिर विचार गर्नुहुन्छ। तलमाथि अंश र हरको फरक एउटै छ भने चाहिँ जुन झट्ट देख्दा ठुलो देख्नुहुन्छ त्यही ठुलो। यहाँ देख्दा ठुलो देखिने कुन छ भन्नुहोस् त? हो, यो लास्टको भिन्न यो देख्दै ठुलो देखिएको छ नि त, यही ठुलो हो, सिद्धियो। देख्दै सानो कुन जस्तो छ हेर्नुहोस् त, 3/5 चाहिँ यो हेर्दै सानो जस्तो देखिरहेको छ, देखेरै थाहा पाइयो, यही नै सबभन्दा के हो, सानो भिन्न हो। त्यस कारणले 3 नम्बरको कस्तो टाइपको रहेछ भन्दा अंश र हर एउटै अङ्क छैनन्, तर तिनीहरूको के छ, फरक चाहिँ समान छ। त्यस्तो बेलामा जुन झट्ट हेर्दा ठुलो देखियो त्यही ठुलो, जुन सानो देखियो त्यही सानो, यति हो। 3 नम्बरसम्मको यो भयो है। अब 4 नम्बरको हेर्नुभयो र 5 नम्बरको हेर्नुभयो भने फरक छ। त्यसमा के छ भन्दा माथिको तिनटै जस्तो छैन, न अंश र हरमा एउटै अङ्क छ, न अंश र हरको फरक समान छ। हेर्नुहोस् त, 2 र 1 को फरक कति हो? 1। 7 र 5 को 2, 7 र 11 को कति? 4, अनि 13 र 15 को 2। भनेपछि त फरक छ नि त, कसैको फरक 1 छ, कसैको 2 छ, कसैको 4 छ, कसैको 5 होला। यो पनि त्यही छ, यो त एउटै रहेछ होइन, क्वेसन नै एउटै भएछ, कपी भएछ, केही छैन। अब यस्तो टाइपको अरू बनाउन सकिहाल्यो। अब 2/3 बनाउन सकियो, 5/8 बनाऊँ, अर्को एउटै भएछ, 8/9 एउटा बनाऊँ, अनि 37/39 एउटा बनाऊँ। ल, यो चारवटा बनाऊँ न त्यसको सट्टा। ल, अब तपाईँले यसको दुईटा तरिका जान्नु पर्यो। यो टाइपको क्वेसन आयो भने यहाँसम्म हामीले हिसाब गर्नु पर्ने थिएन, एउटा दुईटा तिनवटा टाइपको क्वेसनमा हामीले हेरेरै थाहा पायौँ, त्यसलाई खासै गाह्रो भएन। अब यो टाइपकोमा चाहिँ अलिकति हामीले टेक्निक चाहिँ जान्नु पर्यो। अब यसलाई मैले पुरै रफ गरेँ, रफ गर्दा यो पनि जान्छ, ठिक छ, अहिले बनाउन केही छैन। ल, अब यसमा जानु पर्यो। ल, यो क्वेसनमा 4 नम्बरकोमा जानु पर्यो। 1 divide by 2, 5 divide by 7, 7 divide by 11 र 13 डिभाइड बाई 15। ल, यसको दुईटा तरिका छ। एउटा फर्स्ट है, दुईटा मेथड। फर्स्ट मेथड भनेको यस्तो बटरफ्लाईवाला मेथड, क्रस मल्टिप्लिकेसन मेथड एउटा हो। सेकेन्ड मेथड भनेको अंश र हरको फरकले भाग गर्ने, हरको फरकले भाग गर्ने। हामीले गर्दै आएको मेथड के थियो? अप्ठ्यारो मेथड थियो क्या। त्यही भएर हामीले जे म्याथमा सिक्यौँ त्यो यहाँ सिक्दैनौँ क्या। हामीले स्कुल लेभलमा कसरी गर्थ्यौँ भन्दा 2 को, 7 को, 11 को, 15 को एलसिएम लिन्थ्यौँ अनि सबैलाई त्यति बनाउन खोज्थ्यौँ। त्यो गर्दाखेरि त यहाँ महाभारत भइहाल्छ, किनकि 15 को, 11 को, 7 को, 2 को तपाईँले एलसिएमै लिनु पर्यो भने पनि एकदमै ठुलो सङ्ख्या आउँछ। त्यो त क्यालकुलेटरमा युज गर्नलाई, हिसाब गर्नलाई त्यो मेथड ठिकै छ, तर हामीले यत्तिकै हातले हिसाब गर्नलाई त्यो मेथड चाहिँ कामै नलाग्ने मेथड छ, सकिँदैन त्यसरी। ठुल्ठुलो अङ्क आयो भने त्यसको कहाँ एलसिएम लिनु अनि त्यसलाई कहाँ बराबर बनाउनु, होइन? सजिलो आए पो हुन्छ त। ल, 1/2 र 1/3 मात्रै छ भने अब यस्तोलाई बरु अलिक सजिलो हुन्छ। 2 र 3 को एलसिएम कति हुन्छ? 6 हुन्छ। अब 6 बनाउनलाई 2लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले गर्नु पर्यो। त्यही भएर माथि पनि 3ले गर्छौँ, होइन? अनि फेरि यसलाई पनि अब 3लाई 6 बनाउन 2ले मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर माथि के गर्छौँ? 2ले मल्टिप्लाई गर्छौँ। माथि कति आयो? 3/6, तल कति आयो? 2/6, होइन? भनेको अब फर्स्ट नम्बर जस्तो आयो, यो जस्तो। यस्तो अवस्थामा के हुन्थ्यो? यो सेकेन्ड जस्तो। यस्तो अवस्थामा माथि जुन ठुलो हुन्छ त्यही ठुलो हुन्छ भन्थ्यो। यति सामान्यलाई पनि हामीले यहाँ 3 स्टेप लाग्यो। अब यस्तो चारवटा छ भने अब यसको सबैको एलसिएम लिएर सबैलाई उस्तै बनाउन यो सम्भव हुँदैन। त्यस कारणले यो मेथडबाट हामी जान सकिएन। जे हामीले म्याथमा पढ्यौँ, जसरी सिक्यौँ, त्यो मेथडबाट अब काम लाग्दैन। त्यही भएर फरक तरिका जान्नु पर्यो। त्यो फरक तरिका भनेको के हो भने दुईटा तरिका छ। एउटा दुई दुईटालाई भिडाउने क्या, दुई दुईटालाई भिडाउने र हेर्दै जाने एउटा मेथड। यो सानसानो अङ्क छ भने यो मेथड पनि ठिकै हुन्छ, तर फेरि ठुलो अङ्क छ भने यो मेथड काम लाग्दैन, यो सेकेन्ड मेथडमा जानुपर्ने हुन्छ। त्यही भएर तपाईँले दुईटै तरिका सिक्नुभयो भने तपाईँलाई जे उपयुक्त लाग्छ त्यही अनुसार गर्नुहोला। सानसानो सङ्ख्याको लागि फर्स्ट मेथड ठिकै छ, जब अङ्क ठुलो हुन्छ भने चाहिँ त्यो सेकेन्ड मेथड ठुलो हुन्छ, सेकेन्ड मेथड बेटर हुन्छ। ल, तरिका के भयो? फर्स्ट मेथड सिकौँ। यसको लागि पहिला के हो भने यो भिन्न र यो भिन्नलाई भिडाउने क्या, यो दुईटामा को ठुलो सानो हो लडाइदिने क्या यिनीहरूलाई। त्यसपछि यो दुईटालाई लडाउने, अनि त्यसपछि यसमा ठुलो कुन यसमा ठुलो कुन छुट्याउने, फेरि यसको त्यो ठुलो र यसको ठुलोलाई फेरि चाहिँ फाइनल म्याच खेलाइदिने हैन, त्यो मेथड हो यो त्यो मेथड हो। सानो सानो अङ्क छ भने एकैछिनमा हुन्छ, ठुल्ठुलो अङ्क छ भने फेरि यसले गाह्रो बनाउँछ। त्यही भएर सानो अङ्कको लागि उपयुक्त हुन्छ, ठुलोलाई त्यति हुँदैन। ल अब त यो फटाफट भइहाल्छ, फेरि गाह्रो केही छैन। तपाईँ यहाँनिर उभिनु हो, माथि के छ यसको 7 छ, तल के छ 11 छ, यता 1 छ, यता 2 छ। क्रस मल्टिप्लाई हुने भनेको यो 7 तिर केलाई मल्टिप्लाई गर्ने, 2लाई। 7 2 जा कति भयो यो साइडमा 14, 14 यतापट्टि भयो। 11 इन्टु 1 भनेको यता कति भयो 11 भयो। अब यता मेरो दायाँ हाततिर 11 भएको छ हैन, यसरी गुणन गर्दाखेरि बायाँ हाततिर 7 दुना कति भएको छ 14। 11 ठुलो कि 14 ठुलो? 14 ठुलो। त्यही भएर यो भिन्नभन्दा यो ठुलो रहेछ। यो दुईटाको बिचमा हामीले म्याच खेलाइसक्यौँ, सजिलै आयो। अब यो दुईटालाई 15 पञ्चे यो साइडमा कति 75, 13 साता यो साइडमा कति हुन्छ भन्दा 10 साता 70, 7 3 21 भनेको 91। यता 91 यता 75, कुन ठुलो भयो? 91 ठुलो भयो नि त, भनेको यो भिन्न ठुलो रहेछ। ठुलोलाई किन उपयुक्त हुन्न भन्यो भने मैले यहाँ 13 छ यहाँ 35 छ भने त अब हामीलाई गाह्रो हुन्छ नि त। 13 इन्टु 35 गर्दा कति हुन्छ भन्दा त एकछिन फेरि त्यसकै लागि टाइम लाग्ने भयो। त्यही भएर सानो सानो अङ्कको लागि चाहिँ उपयुक्त छ, ठुलो अङ्कको लागि चाहिँ यो सेकेन्ड मेथड उपयुक्त छ। जे होस् अहिले हामीले भिडाउँदा यो ठुलो देख्यौँ। अब तपाईँलाई सबभन्दा ठुलो चाहिएको छ भने यसलाई र यसलाई भिडाउनु पर्यो। सबभन्दा सानो भिन्न कुन हो भनेर क्वेसनले सोधेको छ भने यो सानोलाई भिडाइदिनु पर्यो। र ठुलो हेरौँ, फेरि यसलाई र यसलाई भिडाउनु पर्यो। यता 7 छ यता 15 छ, 15 साता कति हुन्छ? 15 चौको 60, 15 तिया 45 भनेको 105 यो साइडमा हुँदो रहेछ। 13 11मा कति हुन्छ भन्नलाई 13 यदि यहाँ 10 भएको भए पनि 13 दशम 130 हुन्छ नि त, मोटामोटी हिसाब गर्ने हो, त्यो पुरै पनि किन चाहियो र हामीलाई। यतापट्टि 105 जति भएको छ, यतापट्टि 130 भन्दा बढी छ भनेपछि त के ठुलो भयो त? यही ठुलो भयो नि त। 13 अपन 15तिरको भिन्न ठुलो रहेछ। सबभन्दा ठुलो भिन्न यो भयो, यसले जित्यो, यो चाहिँ ठुलो भयो। सानो कुन हो भन्नलाई यो र योमा भेटौँ न, 7 इन्टु 1 भनेको यो साइडतिर 7, 5 इन्टु 10 भनेको यो साइडतिर 10, 10 सानो कि 7 सानो? 7 सानो। त्यही भएर सबभन्दा सानो भिन्न के रहेछ? 1/2 रहेछ। यसरी ठुलो सानोलाई हामीले चाहिँ त्यो एउटा भिडाएर निकाल्ने एउटा तरिका छ हैन। यसलाई म फेरि अर्को इक्जाम्पल गर्नुपर्छ भने गरौँ एउटा, ल ओके एउटा अर्को गरौँ। ल 2/5 एउटा, 5/7 एउटा, 3/5 एउटा, 1/3 एउटा। अघि जुन छ नि यो अंश र हरको फरक समान भएको, त्यो समान भएकोलाई पनि यही टेक्निक युज गरे पनि मिल्छ क्या। फेरि यो सबैको लागि मिल्छ, यो टेक्निक सबैलाई मिल्छ, यही यसमै पनि मिल्छ, यसमै पनि मिल्छ, यसमै पनि मिल्छ, जुनसुकैमा पनि मिल्छ। तर हामीले यसमा किन प्रयोग गरेनौँ भन्दा यसमा त हिसाब गर्नै परेन, यो त हामीले हेरेरै थाहा पायौँ नि त। जुन कुरालाई हेरेरै चिनिन्छ त्यसलाई फेरि अरू केही गरिरहन परेन नि त। त्यही भएर जुन चाहिँ हेरेर थाहा हुँदैन त्यस्तोलाई पो हामीले अरू केही सिक्ने हो। त्यही भएर मिल्न चाहिँ मिल्छ, यिनीहरूमा पनि त्यो टेक्निक प्रयोग गर्नुभयो भने मिल्छ। अब यसमा के गर्ने भने मैले पहिलो मेथड सिकौँ, त्यसपछि दोस्रोतिर जाऊँ। कुन ठुलो भनेर सोध्यो, दिएका मध्ये कुन भिन्न ठुलो छ भन्यो, एबिसिडी भन्यो। अब तपाईँले छुट्याउनु पर्ने भयो, यो चारवटामा कुन ठुलो छ, कुन भिन्न ठुलो छ छुट्याउनुहोस् भन्यो। क्वेसन यो सोध्ने गरेको पाइन्छ, ठुलो भिन्न कुन हो, सानो भिन्न कुन हो, ठुलो र सानो भिन्नको अन्तर कति हुन्छ, यस्ता यस्ता क्वेसन सोधेको हुन्छ। अब यसमा फटाफट हैन, फटाफट गर्दाखेरि 7 दुना यो साइडमा कति 14, 5 पञ्चे कति 25, 14 भन्दा के ठुलो भयो 25 ठुलो भयो। 3 तिया 9, 5 1 5, 5 ठुलो कि 9 ठुलो? 9 ठुलो हैन, 9 ठुलो भयो नि त यो। अब के गर्ने भन्दा फेरि अब कन्फ्युज हुनुहुन्छ भने यो दुईतिर हेर्ने क्या, यो दुईसँग के गुणन हुने हो 7, 2 7 यो साइडतिर कति पुग्यो 14 भयो, यता माथि 5 छ, 5 पञ्चे कति भयो यो साइडमा 25, 25 ठुलो हो नि त 14 भन्दा, त्यही भएर यो ठुलो भनेको कि यो दुईटालाई कम्पेयर गर्दा, यो र यो कम्पेयर गर्दा 5/7 ठुलो रहेछ। यो दुईटालाई कम्पेयर गर्नुभयो भने 3 तिया यो साइडतिर तपाईँको 9 भयो बायाँ साइडतिर, दायाँ साइडतिर 1 छ नि, हो त्यो 1सँग 5 मल्टिप्लाई हुँदा 1 5 जा कति 5, 5 भन्दा त 9 ठुलो हो नि त, त्यही भएर हामीले यसलाई ठुलो भन्यो। बी र सी ठुलो निस्किए, अब फेरि बी र सीलाई भिडाउन पर्यो। बी र सीलाई भिडाउँदा 5 पञ्चे कति 25, 3 साता कति 21, 21 भन्दा के ठुलो हो 25 ठुलो हो, त्यही भएर 5/7 इज सबभन्दा के रहेछ त्यो बिगेस्ट फ्र्याक्सन, ठुलो भिन्न चाहिँ के रहेछ 5/7 रहेछ। यति हो क्या, यति गर्न खासै टाइम लाग्दैन हैन, फटाफट कतातिर ठुलो सानो भन्ने अङ्क त हामीले ठुलो सानो थाहा पाइहाल्छौँ, गुणन गर्ने जतातिर ठुलो अङ्क हुन्छ त्यही भिन्न ठुलो हुँदो रहेछ भन्ने कुरा हो यो। तर यो कुन बेलामा उपयुक्त हुन्छ, अघि मैले भनिहालेँ, यो सानो सानो अङ्क भएको बेला उपयुक्त हुन्छ। अब यसैमा मैले एउटा यस्तो इक्जाम्पल दिएँ ल, 35 divide by 37, 19 divide by 21, त्यसपछि ओके 27 divide by 31, 59 divide by okay 67। ल अब यस्तोमा चाहिँ अलिक गुणन गर्न लाग्छु भनेर फेरि काम लाग्छ त, अब त अल्मलिन्छ त। 35लाई 21सँग गुणन गर्न पर्यो, त्यही गुणन गर्न एकछिन समय लाग्छ। फेरि 19लाई 37सँग गुणन गर्न उति समय लाग्छ, अनि बल्ल यी दुईटामा कुन ठुलो भन्ने छुट्टिन्छ। फेरि यो दुईटाको त्यस्तै गुणन गर्न कति हो कति समय लाग्छ हामीलाई। त्यस कारणले यो बेलामा अब के गर्दैन, यो मेथडले काम गर्दैन। त्यही भएर खालि एउटै मेथड मात्र सिकेर त्यो सबै ठाउँमा एप्लिकेबल नहुन सक्छ। त्यही भएर हामीले अर्को कुनै तरिका पनि जान्न परेको हो। त्यही भएर अब यसको लागि चाहिँ सेकेन्ड मेथड युज गर्नु पर्यो, जुन हामीले भनेका थियौँ। सेकेन्ड मेथडमा के भनेका छौँ भन्दा अंश र हरको फरकले भाग गर्ने भन्ने जुन मेथड छ त्यो चाहिँ युज गर्नु पर्यो। त्यो भनेको के हो भने 35लाई 37, यो मेथड फेरि यसको लागि पनि उपयुक्त नै हुन्छ। योभन्दा छिटो अझ यो पनि हुनसक्छ, योभन्दा जुन तरिका हामीले अघि भनेका छौँ त्योभन्दा छिटो पनि यो हुन्छ। अब के गर्ने भन्दा माथिको अङ्कलाई नचलाउने क्या, अंशलाई जस्ताको तस्तै राख्ने, 35को 35 नै भयो। तल कतिले भाग गर्ने भनेको छु मैले, अंश र हरको फरकले भाग गर्ने। त्यो भनेको 35 र 37को फरक कति छ, 2, 2ले भाग गर्ने क्या यसलाई। अब त्यस्तै यसलाई माथिको 19 छँदैछ, तल यसको फरक कति छ, 2 नै छ, ओके 2ले नै भाग गर्ने। 27लाई केही नगर्ने, तल 27 र 31को फरक कति हो, 4, ओके 4ले भाग गर्नुहोस्। अब माथि 59 छ, तल 67 भनेपछि कति फरक भयो, 8, ओके यतिले भाग गर्ने। सेकेन्ड स्टेपमा यो भयो। फर्स्टमा त दिएकै छ, हामीले केही गरेकै होइन, यो दिएकै छ। फर्स्ट स्टेप भनेको के रहेछ भन्दा फर्स्ट स्टेप भनेको अंश र हरको फरकले भाग गर्ने एक स्टेपमा, दोस्रो स्टेपमा आन्सर आइहाल्छ। अब सेकेन्ड स्टेपमा के गर्नुहोस् भन्दा भाग गरेको मोटामोटी हेर्नुहोस् त कति हुन्छ, 35लाई 2ले भाग गर्नुहोस्, मोटामोटी कति आयो, 17.5 जति आयो। पछाडिको खासै ऊ पनि चाहिँदैन, 17 जति आयो भने भइहाल्छ। 2लाई 19लाई 2ले भाग गर्दा कति भयो, 9 दुना 18, 9 पोइन्ट समथिङ आयो, 10 भएन, 9 पोइन्ट समथिङ। 27लाई 4ले भाग गर्दा 6 चौको 24, 7 चौको 28 भइहाल्छ, 6 पोइन्ट समथिङ आउँछ। कति हुन्छ चाहिएन क्या तपाईँलाई, 6 पोइन्ट समथिङ भनिदिनुहोस् भयो, मोटामोटी भाग गर्नुहोस्। 8लाई 59ले कति हुन्छ, 8 7 56 हो, 7 पोइन्ट समथिङ रहेछ ल, 8 7 56 पोइन्ट समथिङ, पछाडिको चाहिएन क्या तपाईँलाई। अब हेरिहाल्नुहोस् त, अब सजिलो भइहाल्यो। कुन ठुलो होला हेर्नुहोस् त, 7 ठुलो हो कि 6 ठुलो हो कि 9 ठुलो हो कि 17 ठुलो हो, 17 ठुलो। त्यही भएर 17को भिन्न कुन थियो, फर्स्ट यो नै के हो, सबभन्दा ठुलो भिन्न हो। सानो कुन छ हेर्नुहोस् त, 6। यो 6 भनेको कुन भिन्न हो, यो कहाँबाट आएको थियो, यहाँबाट आएको थियो। यो नै के रहेछ, सबभन्दा सानो रहेछ। यति हो, यो पनि झन् सजिलो छ। यही कुरालाई पनि हामीले यही तरिकाबाट एप्लाई गऱ्यौँ भने, जस्तै यसैलाई पनि यो सानो अङ्कलाई पनि फेरि यही मेथड युज गऱ्यौँ भने माथि 2 हुने भयो, तल कति हुने भयो, तल कति हुने भयो भन्नुहोस् त। यो मेथड यसमा युज गरेँ, तल 3 हुने भयो, माथि 5 तल कति 2, माथि 3 तल कति 2, अनि माथि चाहिँ 1 तल कति 2। ओके, अब 2लाई 3ले भाग गर्नु पर्यो भनेपछि त 0.0 थपेपछि 20 बनाउनु पाइयो, 6 3 18, 0.6 समथिङ। 5लाई 2ले भाग गर्दा 2 पोइन्ट कति 5, 3लाई 2ले भाग गर्दा 2 1 2, फेरि 1 बाँकी रहन्छ, 2 5 10, 1.5। 1लाई 2ले भाग गर्दा कति 7। अब यो सेकेन्ड मेथडबाट हेरौँ त, ठुलो अङ्क कुन हो, 2.5 होइन? यो 2.5 कहाँबाट आएको, यही दोस्रोबाट आएको हो नि, 5/7बाट। यो 2.5 यही ठुलो हो। त्यही भएर यो मेथड यस्तोमा पनि युज हुन्छ, ठुलो अङ्कमा पनि युज हुन्छ, खालि यति तरिका सिके भयो। फेरि भन्नु पऱ्यो मेथड सेकेन्ड फर्स्ट कुन भनौँ, सेकेन्डवाला ल भन्नुहोस् त। ल एउटा गरौँ अनि यो पुग्छ ल, एउटा भन्नुहोस् ल कुन गर्ने कि पर्दैन हजुर? ल एउटा गरौँ, ठिक छ, त्यसपछि अगाडि बढौँ ल। ल तपाईँ आफै गर्नुहोस् एउटा। ल त्यसो भए 29 डिभाइड बाई 31, 20, एकदम फास्ट क्या, त्यो ढिलो गर्ने नै होइन, एकदम छिटो चाहिँ दिमाग चलाएर फटाफट यसको आन्सर निकालिहाल्नुहोस् ल। 25 अपन 29, त्यसपछि 63 डिभाइड बाई 65। ल यो चारवटामा ठुलो कुन सानो कुन, ल दुइटै निकाल्नुहोस्। ठुलो भिन्न कुन हो, सानो कुन हो। सजिलोको लागि म यसको एबिसिडी लेखिदिन्छु, ए हो कि बी हो कि सी हो कि डी हो। ल यो चारवटा भिन्न छ, यसमा ठुलो भिन्न कुन सानो भिन्न कुन छुट्याइहाल्नुहोस्। अब यस्तोमा सेकेन्ड मेथडै युज गर्नुहोस् क्या, छिटो हुन्छ।
26।
ल अप्सन कुन, अप्सन भन्नुहोस् त। ल एबिसिडी लेखिदिएको छु मैले, ठुलोको अप्सन कुन सानोको कुन। ल ल ठुलो बी सानो सानो पनि निकाल्नुहोस्। एकैचोटि आइहाल्छ नि, ठुलो निस्किने बित्तिकै हाम्रो यो मेथडबाट त ठुलो सानो एकैचोटि आउँछ। अघिको त्यो क्रसवालामा दुईचोटि गर्नु पर्थ्यो, ठुलो एकचोटि आउँथ्यो फेरि सानो सानो भिडाएपछि सानो आउँथ्यो। यसमा त ठुलो सानो पहिलो दोस्रो तेस्रो चौथो त्यो अर्डर मिलाउने कुरा पनि सबै आउँछ। डी हो के आयो ल भन्नुहोस् त,
डी हो
ठुलो डी आयो अरे
अनि सी।
सानो सी। ल धेरैको ए आयो अरे, अब तपाईँको आयो आएन विचार गर्नुहोस्। ओके, कहिलेकाहीँ के आउँछ भन्दा दिएको भिन्नहरूलाई क्रम मिलाएर लेख्दा सानोदेखि ठुलो क्रममा लेख्दा के हुन्छ भन्ने टाइप क्वेसन पनि आएको हुन्छ। त्यसको लागि पनि तपाईँले के गर्नुहोस् भन्दा यसरी नै भाग गर्नुहोस्। यसरी नै भाग गरेपछि 1 नम्बर ठुलो कुन, 2 नम्बर ठुलो कुन, 3 ठुलो कुन सबै आइहाल्यो हैन। यति हो यसको तरिका। ओके ल अब जो जसले निकाल्नुभयो निकाल्नुभयो, निकाल्नु भएन भने फेरि एकचोटि फटाफट गरिहाल्नु। ल 29लाई कतिले भाग गर्ने, फरकले भाग गर्ने। 29 र 31 को फरक कति, 2। 26लाई कतिले भाग गर्ने, 1ले, किनकि यिनीहरूको फरकै 1 छ। 25लाई कतिले, 4। 25 र 29 को फरक 4 भयो। 63लाई कतिले, 2ले। ओके अब हेर्नुहोस् 29लाई 2ले गर्दा 14 पोइन्ट समथिङ, 14 पोइन्ट समथिङ हो, 14 दुना 28 समथिङ भयो नि त। यति भाग गर्नु त अलिअलि आइहाल्छ नि हामीलाई। 26लाई 1ले भाग गर्दा त 26 भइहाल्यो। 25लाई 4ले भाग गर्दा 6 चौको 24, 6 पोइन्ट समथिङ। पुरै चाहिएन क्या, पुरै भाग गर्न नलाग्नुहोस् तपाईँ, चाहिँदैन तपाईँलाई। 2लाई 63ले भाग गर्दा कति, 32 दुना 64 हुन्छ भने 31 पोइन्ट समथिङ भइहाल्यो त। अब सबभन्दा ठुलो के आयो, डी आयो। सबभन्दा सानो कुन भनेको एसी, किनकि 6 सबभन्दा सानो भयो। एकैचोटि आइहाल्यो नि, 5 10 15 सेकेन्ड वरपर आन्सर आइहाल्यो। ओके अब यस्तो खालको क्वेसन पनि आउने भयो, कुन विकल्प सही छ भने। अब यस्तोमा फेरि सबै यो भाग गरिरहने, यसको पनि भाग गर्ने, यसको पनि गर्ने, यसको पनि गर्ने, यसको पनि गरिरहने भन्दा सजिलो फेरि यसमा त्यो बटरफ्लाईवाला पनि हुनसक्छ हैन, चेक गर्नलाई। जस्तो 5 दुना कति, यो साइडमा 10, 3 तिया कति, यो साइडमा 9, अनि 10 भन्दा 9 ठुलो हुन्छ त। यो यसले यो भन्नुको अर्थ के हो, योभन्दा यो ठुलो है भनेको हो नि। 2 पञ्चै 10 हुन्छ यो साइडमा, 3 तिया के हुन्छ, 9 हुन्छ। यसले त के भन्यो भन्दा 10 भन्दा 9 ठुलो है भन्यो, मिलेन नि त अप्सन ए मिलेन, यो ठिक छैन, यसरी थाहा भइहाल्यो क्या। यो ठिक छै छैन हेरौँ न, 3 तिया 9, 5 दुना के 10, 9 भन्दा 10 ठुलो हो, यहाँसम्म ठिक छ। फेरि यता हेरौँ, 15 दुना 30, 11 तिया कति 33 हो, 30 भन्दा 33 पनि ठुलो छ, भनेपछि यो भिन्न के रहेछ, यो अप्सन ठिक रहेछ। चेक गर्नलाई कहिलेकाहीँ फेरि त्यो फर्स्ट मेथड पनि चाहिन्छ क्या, त्यही भएर मैले दुइटै मेथड सिक्नुहोस् भने। कहिलेकाहीँ सानो सानो अङ्क छ भने त्यो बेलामा चेक गर्नलाई त्यो फर्स्ट मेथड पनि ठिकै हुन्छ। यस्तो अङ्क आयो भने फेरि यही मेथड नै ठिक हुन्छ। ल यो इक्जाममा आएको क्वेसन थियो, कता नासु खरिदार कता कता जे होस् आएको क्वेसन थियो, कुन विकल्प सही छ भनेर योभन्दा यो ठुलो योभन्दा यो ठुलो भनेर दिएको छ, हामीले त्यसलाई चेक गऱ्यौँ, यो अप्सन चाहिँ ठिक भयो। अर्को फेरि यो शिक्षक सेवा आयोगतिर आएको क्वेसन थियो, कुन भिन्न योभन्दा ठुलो र यतिभन्दा सानो छ भने। अथवा कहिलेकाहीँ क्वेसन के सोध्छ भन्दा 3/4 र 5/6 बिचको भिन्न कुन होला भनेर, यी दुईटाको बिचको भिन्न कुन हो भनेर भन्यो। 3/4 भनेको एउटा भिन्न हो, 5/6 भनेको अर्को भिन्न हो, यो दुईटाको बिचमा पर्ने भिन्न कुन हो भनेर क्वेसन सोध्यो। अथवा यो भन्नु र यही हो नि त, 3/4 भन्दा ठुलो 5/6 भन्दा सानो भिन्न कुन हो दिएका मध्ये भनेर क्वेसन सोध्यो। कसरी गर्ने भन्ने कुरा आउँछ। एउटा त भाग गरेर हेर्ने एउटा मेथड भयो, भाग गरेर हेर्दा यो र यो बिचमा आउने, जस्तो 3लाई 4ले भाग गर्दा कति हुन्छ? 0 पोइन्ट यो 30 हो, 30 भनेको 7 चौको 28, 7 समथिङ आउँदो रहेछ। 6लाई 5लाई 6ले भाग गर्दा 0.50 हुने भयो, 8 छक्का 48, 0.7 र 0.8 समथिङको बिचमा पर्ने कुन हो भनेर यो 0.5 हो, यो हुन सक्ने कुरा भएन। 0.5 भने त यसको र यसको बिचमा परेन नि त, यो भएन। 2लाई 3ले भाग गर्दा 0 पोइन्ट कति हुन्छ? 6 3 18, 0.6 जति हुन्छ। यो पनि यसको र यसको बिचमा पर्यो, परेन। 9लाई 10ले भाग गर्दा 0.90 हुन्छ, 10 नमा 90, 0.9, यसको र यसको बिचमा पर्यो त परेन। 4 र 5लाई 0 पोइन्ट, यो भनेको 40 हो, 8 पञ्चे 40 भनेको 8 3 8 2 समथिङ थियो नि त, त्यही भएर यो चाहिँ के रहेछ भन्दा यो दुईटाको बिचमा पर्ने भिन्न यो रहेछ भनेर एउटा मेथड यो भयो। सबैलाई भाग गरियो कि भाग गरियो। अर्को सजिलो मेथड चाहिँ के हो त भन्दा यो अप्ठ्यारो मेथड भयो। सजिलो मेथड भनेको तपाईँले कुनै पनि दुईटा भिन्न बिचको भिन्न निकाल्नुहुन्छ भने अंश अंश जोडिदिनुहोस्, हर हर जोडिदिनुहोस् क्या। त्यो भनेको 3 र 5 जोड्नुहोस्, 3 प्लस 5, 4 र 6 जोड्नुहोस्, 4 प्लस कति 6, माथि कति 8, तल कति 10, यसलाई सानो बनाउनुहोस्, 2 चौको 8, 2 पञ्चे 10, त्यो भनेको कति आयो 4 का पनि 5 आयो, 4 का पनि 5 छँदैछ। यसरी कुनै दुईटा बिचको, दुईटा भिन्न बिचको अर्को भिन्न हामीले निकाल्दैछौँ भने त्यसको तरिका के रहेछ भन्दा अंश अंश जोड्ने, हर हरका अङ्कहरू जोड्ने र त्यसलाई सानो बनाएर लेख्नुभयो भने त्यो दुईटा भिन्न बिचको अर्को भिन्न निस्किन्छ। त्यसै गरी फेरि तपाईँलाई अर्को के निकाल्नु पर्यो भने 3/4 र 5/6 बिचको भिन्न 4 का पनि 5 आयो। तपाईँलाई फेरि 3/4 र 4 का पनि 5 बिचको अर्को भिन्न निकाल्नु पर्यो भने पनि त्यही गर्नुहोस्। 4 र 3 जोड्नुहोस् कति 7, 5 र 4 जोड्नुहोस् कति 9, यो नै यो दुईटाको बिचमा पर्ने भिन्न हो। फेरि तपाईँलाई अझ यसको र यसको बिचमा पर्ने निकाल्नु पर्यो भने 7 र 3 जोड्नुहोस् 10, 9 र 4 जोड्नुहोस् 13, 10/13 भनेको फेरि यसको र यसको बिचमा पर्ने भिन्न हो। यसरी दुईटा भिन्न बिचमा पर्ने अर्को भिन्न हामीले निकाल्दै निकाल्दै जान सक्छौँ। त्यसको लागि अंश अंश हर हर जोड्ने, सानो बनाउँदै लेख्ने, त्यो चाहिँ यसको एउटा तरिका हो। कहिलेकाहीँ यो टाइपको क्वेसन पनि आएको थियो, शिक्षक सेवा आयोगतिर आएको थियो कहिले हो, जस योभन्दा ठुलो योभन्दा सानो कुन छ भन्ने टाइपको आयो, अथवा यो भिन्न र यो भिन्नको बिचमा पर्ने अर्को भिन्न कुन हो भन्ने क्वेसन आयो भने चाहिँ सजिलो रहेछ हैन। माथि माथिको अङ्क जोड्ने, तल तलका हर हर जोडेर सानो रूपमा लेख्ने। ओके, ल अब अर्को कहिलेकाहीँ यस्तो टाइपको क्वेसन आउँछ, भिन्नहरू चारवटा भिन्न दिएको छ नि, यो मध्ये ठुलो र सानो भिन्नको अन्तर कति हुन्छ? ल क्वेसन यो छ। अर्को एकदम इम्पोर्टेन्ट यो टाइपको क्वेसन पनि धेरै जसो आउने गरेको देखिन्छ। यसको क्वेसन आफै सल्भ गर्नुहोस् त। पहिला ठुलो निकाल्नुहोस्, सानो निकाल्नुहोस्, अनि ठुलो र सानो भिन्नको फरक निकाल्नुहोस्। भिन्नको जोड घटाउ पनि जान्नु पर्यो क्या त्यसको लागि। पहिला ठुलो र सानो छुट्याउन पर्यो, एउटा काम। ठुलो कुन हो सानो कुन हो निकाल्न पर्यो पहिला। ठुलो भिन्न कुन हो सानो भिन्न कुन हो निकाल्न पर्यो फर्स्ट स्टेपमा। सेकेन्डमा के गर्नु पर्यो भन्दा ठुलो भिन्नबाट के गर्नु पर्यो, सानो भिन्नलाई घटाउनु पर्यो, अनि बल्ल के आउँछ यसको आन्सर आउँछ। ल यति काम गर्नुहोस् त। ल यति काम गर्नलाई कसले कति समयमा गर्नुहुन्छ? ल टाइम स्टार्ट भयो। ल 1 मिनटभित्रमा गर्नु पर्यो यति काम। 1/6 भन्नुभयो एकजनाले निकाल्नुभयो। ल 20 सेकेन्डतिरै निकाल्नुभयो। हुन्छ कि हुँदैन चेक गरौँ ल अहिले। अरू अरूको चाहिँ केही आन्सर आयो भने भन्दै जानुहोस् है। ल 1/6 आयो। ल कतिको कसले सोध्छ भन्ने कुरा हो कि अब यो ठुलो सानो छुट्याउनलाई तपाईँले के गर्नुभयो भन्ने कुरा एउटा हुन्छ यहाँ हैन, त्यसले पनि तपाईँले कति छिटो गर्ने सक्ने नसक्ने भन्ने कुरा फरक पार्छ। ल अब कोही कोही यसैमा पनि क्रस गुणा र डिफ्रेन्सले भाग गर्ने के के गर्न लाग्नुभयो, अनि त्यसले गर्दा तपाईँ त्यहीँ अल्मलिनुभयो, झुक्किनुभयो त्यहीँ। त्यस कारणले त्यो त गर्नै पर्ने अवस्था छैन यहाँ। किन छैन भने 2 र 3 को फरक पनि 1 छ, 3 र 4 को फरक पनि 1 छ, 4 र 5 को फरक पनि कति छ 1 छ, 5 र 6 को फरक पनि 1 छ। यस्तो बेला केही हिसाब गर्नुपर्छ? पर्दैन क्या, पहिला त्यति कुरा थाहा पाउनु पर्यो।
सबैको फरक 1 छ भने हर र अंशको फरक 1 छ भने अब तपाईँले हिसाब गर्न परेन, तपाईँले देखेरै चिन्न पर्यो। ठुलो कुन हो? 5/6 ठुलो हो, थाहा पाइहाल्नु पर्यो नि यतिकै त, हामीले अघि भनेको थियौँ नि त टाइपमा। सानो कुन हो? 2/3 हो नि हो। अब एकैचोटि तपाईँ निकाल्नु पऱ्यो, यति गर्नु भने तपाईँको समय बच्छ। अब तपाईँ यसैमा फेरि क्रस मल्टिप्लाई फेरि डिफरेन्सले भाग गर्ने के के गर्नु लाग्ने हो भने त फेरि अल्मलिनु भयो नि त तपाईँ। त्यही भएर पहिला यो कुन टाइपको भिन्न दिएको छ चिन्नु पर्यो। अंश एउटै भएको, हर एउटै भएको, अथवा अंश र हरको फरक समान भएको हो कि अथवा अंश र हरको फरक डिफरेन्स भएको खालको हो, त्यो छुट्याउनु पर्यो। त्यो छुट्याएपछि चाहिँ तपाईँ त्यही अनुसार अगाडि बढ्नु पर्यो। अहिले तपाईँ हेरेरै चिन्ने अवस्थामा हुनुहुन्छ यस्तो भिन्न दिएपछि। अब यसको हिसाब गर्न जान्नु पर्यो। यसको जोड गर्नुहोस् अथवा घटाउ गर्ने तरिका के हो भन्दा 3 र 6 को एलसिएम लिने हो। 3 र 6 को एलसिएम लिँदाखेरि कति हुन्छ? 6 हुन्छ हैन। एलसिएम लिने एउटा तरिका के हो त भन्दाखेरि सजिलो मेथड के हो भने तपाईँले कुनै पनि दुईटा अङ्कको एलसिएम लिँदै हुनुहुन्छ भने ठुलो अङ्कलाई हेर्नुहोस्। ठुलो अङ्क यहाँ 3 र 6 मा कुन हो? 6 हो। त्यो 6लाई अर्को अङ्कले पनि भाग जान्छ भने त्यही एलसिएम हुन्छ क्या। अब भाग जाँदैन भने के गर्ने भन्दा जस्तो 2 र 5 को तपाईँ एलसिएम लिँदै हुनुहुन्छ, 5 हेर्नुहोस्, ठुलो अङ्क 5 हो, 5लाई 2ले भाग जान्छ? जाँदैन। त्यसो भएर 5लाई अब 2 गुणा 3 गुणा 4 गुणा बढाउँदै जानुहोस्, जहाँ पुग्दा अर्को अङ्कले भाग जान्छ त्यही एलसिएम हुन्छ। 5 दुना कति हुन्छ? 10। 10लाई त 2ले भाग जान्छ, त्यही भएर 10 एलसिएम रहेछ। त्यसै गरी 10 र 10 र 12 को एलसिएम कति हुन्छ भनेर निकाल्नु पर्यो। तपाईँले ठुलो अङ्क, अब त्यो यसो गरिरहने होइन क्या, 10 12 अनि 2ले 5, 2 पञ्चे 10, 2 छक्का 12, यो गरिरहने भने यो मेथडबाट कुनै कुनै बेला त सजिलै आउला, तर ठुल्ठुलो अङ्क छ भने फेरि त्यसले समस्या अलि लामो समय लाग्छ। त्यही भएर त्योभन्दा छिटो उपाय के हुनसक्छ भन्दा 12लाई हेर्ने, 12लाई 12 ठुलो हो नि त 10 भन्दा, 12लाई त 10ले जाँदैन। अब 12लाई तपाईँले गुणन गर्दै जानुहोस् त, 12 दुना 24लाई जाँदैन, 12 3 7, 12 चौक 48, 12 पञ्चे 60, 60लाई केले जान्छ? 10ले पनि भाग जान्छ। त्यही भएर 10 र 12 को एलसिएम कति हुन्छ? 60 हुन्छ। यसरी छिटो तपाईँले कुनै पनि सङ्ख्याको एलसिएम निकाल्ने तरिका जान्नु पर्यो। तिनवटा अङ्कको हकमा पनि त्यही हो, 2, 5 र 6 को एलसिएम निकाल्नु पर्यो। कति हुन्छ भन्दा यो तिनवटामा कुन ठुलो? 6 ठुलो। 6लाई 2ले त जान्छ, 5ले जाँदैन। 6 दुना 12लाई पनि जाँदैन, 6 3 8 6 4 6 पञ्चे 30, 30लाई 5ले पनि जान्छ, 2ले पनि जान्छ। त्यही भएर यो तिनवटाको एलसिएम कति हुँदो रहेछ? 30 हुँदो रहेछ। हो, यसरी एलसिएम निकाल्ने तरिका हो। अब तपाईँले यो दुईटाको एलसिएम निकाल्नु पर्यो भने 3 र 6 को एलसिएम 6 हुन्छ। अब के गर्ने? 6लाई 6ले भाग गर्दा कति? 1 आउँछ। त्यो 1 लगेर 5सँग मल्टिप्लाई गर्दा 5 भयो। माइनस कति? 2 दुना कति? 4। त्यो भनेको कति? 1/6। 1/6 के हो? आन्सर हो, त्यो अप्सन डीमा छ। हो, यति काम तपाईँले 15-20 सेकेन्डभित्र गरिसक्ने हुनु पर्यो क्या, त्यो चाहिँ हो। ल, यो टाइपको पनि मस्त आइरहेको क्वेसन थियो। यसरी भिन्न दिएर तपाईँलाई ठुलो सानो। अर्को भनेको क्रम मिलाउनुहोस्। मैले त्यो टाइपको क्वेसन यहाँ लेखिनँ, क्रम मिलाउनुहोस् भन्ने टाइपको क्वेसन पनि आउँछ। यो चारवटालाई क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ भन्ने आयो भने पनि चारवटामा त्यही डिफरेन्सले भाग गर्ने, एकैचोटि कुन सबभन्दा ठुलो त्यसपछिको ठुलो कुन, सबै एकैचोटि आइहाल्छ। अनि तपाईँले त्यो क्रम मिलाउन पनि सकिहाल्नुहुन्छ। त्यो भयो। अब तपाईँसँग अब अर्को टाइपको क्वेसन भनेको यस्तो खालको आउँछ। अब यो शाब्दिक समस्या भनौँ न, शब्दमा व्यक्त गरिएको। अघि चाहिँसम्म चाहिँ हामीले ठुलो सानो जोड घटाउसम्म कुरा गऱ्यौँ। अब यसरी केही रकम थियो हरिसँग, आफूसँग भएको रकम यति भाग खर्च गरिसकेपछि उसँग रु 300 बाँकी छ भने सुरुमा हरिसँग कति रकम रहेछ भने। अब यो यस्ता क्वेसन भनेका प्रतिशतमा पनि त्यस्तै आउँछन्, यसमा पनि आउँछन्, रेसियोमा पनि आउन सक्छन्, सबैको तरिका उस्तै उस्तै हो। प्रतिशतमा 100% हुन्थ्यो भने अब भिन्नमा टोटल भनेको कति हुन्छ? 1। टोटल भनेको 1 हुन्छ। 1बाट उसले यति खर्च गर्यो, खर्च गरेपछि कति भाग बाँकी छ भन्ने कुरा आउँछ। त्यो बाँकी भनेको 300 रुपियाँ हो दिएको छ। त्यसो भए सुरुमा कति रहेछ भन्ने कुरा चाहिँ सोधेको छ। यसलाई तपाईँले यसरी जान्न सक्नुहुन्छ। मानव उसँग कति थियो? यक्स भन्ने सुरुमा थियो भनेर मान्नुहोस्। मानव सुरुमा कति रकम थियो उसँग? यक्स रकम थियो। यहाँ 100 मानेर हुँदैन किनकि उसले 300 बाँकी छ है लास्टमा भनेको छ, त्यही भएर यक्स मानौँ। कति खर्च गर्यो? यक्सको 5/6 खर्च गरेको छ हो, खर्च। अब तपाईँले यहाँनिर एउटा कुरा जान्नु पर्यो, खर्च यति गर्यो भने यक्सको कति बाँकी होला मलाई तपाईँले फ्याट्टै भन्नु पर्यो क्या। अब यक्सको 5/6 उसले खर्च गर्यो भने उसँग आफूसँग भएको रकमको यसलाई मिनिङ बुझ्नुहोस्, उसँग आफूसँग जति रकम थियो त्यसलाई उसले 6 भाग लायो, 6 भाग लायो क्या। त्यो 6 भाग मध्येको कति भाग खर्च गर्यो? 5 भाग चाहिँ खर्च गर्यो भन्ने यसको अर्थ हो। त्यसो भए अब उसँग जति रकम थियो त्यसलाई उसले 6 भाग लाएकै थियो, 6 भागमा अब कति भाग बाँकी रह्यो त? हो, 1 भाग बाँकी रह्यो। यति कुरा जाने भइहाल्यो। 6 भागको 5 भाग खर्च गर्यो भने 6 भागको कति भाग बाँकी रहनु पर्यो? 1 भाग बाँकी रहनु पर्यो। त्यो हामीलाई दिएको छ नि त, 300 दिएको छ। आइहाल्यो यक्सको भ्यालु। यो आएपछि यो 6 चाहिँ यता मल्टिप्लाई हुन जान्छ र के हुन्छ? यक्स बराबर 6 तिया 1800 आन्सर भयो। यति हो, 1800 आन्सर भयो। ओके, केही रकम थियो, मानौ उसँग यक्स रकम थियो, उसले आफूसँग भएको रकमलाई कति भाग लायो? 6 भाग लायो। 6 भागको कति भाग खर्च गर्यो? 5 भाग खर्च गर्यो। त्यसो भए उसँग अब 6 भागको कति भाग बाँकी छ? 1 भाग बाँकी छ। त्यो भनेको कति रुपियाँ हो? 300 रुपियाँ हो। यहाँबाट हामीले यक्सको भ्यालु निकाल्यौँ, आन्सर आयो। यो टाइपको क्वेसनहरू पनि एकदम आइरहेको देखिन्छ। ओके, अब ल अनि अर्को एउटा यो, ल यसरी सजिलै निकाल्न सकिन्छ यो। ल अब एउटा क्वेसन ल लेख्नुहोस् त, त्यसो भए आफै गर्नुहोस् त एउटा। हरिसँग रु 1200 थियो हैन, 1200 थियो। ओके, उसले आफूसँग भएको रकमको 2/3 रकम खर्च गर्यो। 2/3 रकम खर्च गर्यो। आफूसँग भएको रकमको 2/3, ल 2/3 रकम खर्च गर्यो भने उसँग कति रकम बाँकी होला भन्यो। हरिसँग सुरुमा 1200 थियो, अहिले क्वेसन के भन्यो भन्दा 1200 थियो, खर्च कति गर्यो? खर्च 2/3 गर्यो भने बाँकी कति भन्यो। खर्च 2/3 भनेको के हो भन्ने कुरा बुझ्न पर्यो पहिला। 2/3 भनेको के हो? 3 भागको 2 भाग, ओ सरी, 3 भागको 2 भाग चाहिँ खर्च गर्यो भनेको हो। यसलाई नै 2/3 भनेर भनियो। 1/3 भनेको कति होला? 1/3। 1/3 भनेको 1/3, 2/3 भनेको 2/3। यस्तो शब्दहरू पनि जान्नुपर्छ। 1/4 भन्यो भने कति होला? 1/4, हैन? 1/4 भनेको 1/4 हो। कति बाँकी रह्यो? खर्च यति गर्यो भने बाँकी रकम कति होला भन्यो। ओके, अघिको क्वेसनमा के दियो भने सुरुमा कति थियो होला भन्दा सोधेको थियो, अन्तिममा यति बाँकी छ भन्ने दिएको थियो। अहिले मैले क्वेसन के बनाइदिएँ भने सुरुमा यति छ भनेर दिएँ, अन्तिममा कति बाँकी होला भनेर सोधेँ। कहिलेकाहीँ सुरुको रकम सोध्न सक्छ, कहिलेकाहीँ अन्तिमको रकम बाँकी रकम सोध्न सक्छ। त्यस कारणले यो दुईटा टाइपको क्वेसनलाई यहाँ लेखेको। ओके, अब यसको लागि आन्सर निकाल्ने विभिन्न तरिका हुन्छन्, त्यो मध्येको सर्ट तरिका पनि जान्नु पर्यो क्या हामीले। जस्तो एउटा तरिका के हुने भयो भने, एउटा तरिका भनेको खर्च रकम निकाल्नुभयो पहिला तपाईँले, हो कति रकम खर्च गर्यो त भन्ने निकाल्नुभयो। 1200 को कति खर्च गरेको? 2/3 खर्च गरेको। त्यो भनेको कति हुन्छ हिसाब गर्नुहोस् त, 3 चौको 12, 4 दुना कति 800 उसले खर्च गरेछ। र बाँकी कति भनेर निकाल्नुभयो। बाँकी भनेको सुरुमा 1200 थियो, कति खर्च गर्यो? 800 खर्च गर्यो, कति बाँकी रह्यो? 400 बाँकी रह्यो। यो एउटा मेथड हो। तर योभन्दा अझै सर्ट मेथड, एक स्टेप अझै यसलाई हामीले घटाउन सक्ने केही उपाय कसैसँग छ भने भन्नुहोस्। हामीले यो खर्च निकालेर बाँकी नगरिकन हो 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 त्यो चाहिँ बुझ्न पर्यो क्या।
1200 1.3।
अब तपाईँले गर्न पर्ने चाहिँ त्यो हो। अब म्याथमेटिकल्ली होइन कि तपाईँले आइक्यूको तरिकाबाट सोद्धाखेरि कसरी निकाल्न पर्यो भन्दा यो तपाईँले यो निकालिरहन जरुरी छैन, जरुरी छैन। कति रुपियाँ खर्च गर्यो भने जतिसुकै गरोस् त्यो हामीलाई मतलब भएन, किनकि त्यो सोधेको छैन। हामीलाई सोधेको के छ? कति बाँकी छ भनेर सोधेको छ। त्यसलाई तपाईँले एकै स्टेपमा आन्सर निकाल्नको लागि के गर्नुहोस् भन्दा उसँग सुरुमा थियो कति? 1200। 1200 को कति निकाल्यो भने एकैचोटि आन्सर आउने भयो भन्दा उसले खर्च कति गरेको छ? 2/3। यो भनेको के हो? 3 भाग मध्येको कति भाग खर्च गर्यो? 2 भाग खर्च गर्यो। त्यसो भए 3 भाग मध्येको कति भाग बाँकी हुनु पर्यो त? हो, 3 भाग मध्येको एक भाग बाँकी हुनु पर्यो। त्यो भनेको कति? 3 चौको 12, 400 आन्सर आएन? आयो त। हो, एक स्टेपमा आउने आन्सरलाई हामीले किन 2-3 स्टेप लाउने? त्यस कारणले छोटो गर्नुपर्छ कि हामीले जति सक्दो फास्ट क्यालकुलेसन चाहिन्छ यहाँ। त्यही भएर तपाईँले यस्तो क्यालकुलेसनहरू यो गर्नुको सट्टा यो गर्नुभयो भने तपाईँको 10-15 सेकेन्ड बच्यो। हरेक क्वेसनमा यसरी समय बचाउनु भयो भने तपाईँलाई त्यो टाइमको प्रेसर हुँदैन। नभए हरेक क्वेसनलाई तपाईँले एकदमै टाइम बढी लिनुभयो भने त तपाईँलाई टाइम प्रेसर हुन्छ, सजिलो क्वेसन पनि बिग्रिन्छ, गरेरै भ्याइँदैन। त्यसैले तपाईँले टाइम बचाउने टेक्निकहरू पनि सिक्नु पर्यो। त्यस कारणले यस्तो टाइपको क्वेसनमा तपाईँले झट्ट एकैचोटि आन्सर निकालिदिनु पर्यो क्या। एकैचोटि आन्सर निकाल्दा जति रकम उसँग थियो त्यसको 1/3 बाँकी छ, किनकि 2/3 खर्च गर्यो भन्नुको अर्थ 3 भागको 2 भाग खर्च गर्यो, त्यसैले उसँग 3 भागको 1 भाग बाँकी छ। त्यो भनेको 1200 को 1 अपन 3 गर्दा 400 आन्सर आयो। कति खर्च गर्यो निकालेर फेरि टोटलबाट खर्च गरेको रकम घटाएर 400 निकालिरहनु जरुरी छैन। ल, यति चाहिँ सिक्नु पर्यो। तपाईँले सिक्ने कुरा यति हो क्या मेन, अरू त के छ र यहाँ सिक्ने? यसको आन्सर 800 भन्ने सम्झेर पनि केही फाइदा छैन, के अरे 400 आन्सर हो भनेर सम्झेर केही फाइदा छैन, किनकि यही क्वेसन आउँदैन। तर जस्तो सुकै क्वेसन आए पनि तपाईँले त्यो तरिकाबाट सल्भ गर्ने टेक्निक चाहिँ जान्नु पर्यो। ल, कुरा त्यति हो। ओके, यसलाई खासै केही भन्नुपर्छ जस्तो लागेन। ल, अब यो क्वेसन हेर्नुहोस् त। एउटा भिन्नको अंश त्यसको हरभन्दा 4ले कम छ। यदि अंश 2ले घट्ने हर 1ले बढ्ने हो भने हर अंशको 4 गुणा हुन्छ भने सो भिन्न कुन होला भनेर भन्नु। ल, अब यो इक्वेसन बनाएर के के गर्दाखेरि त यो त एकदम लामो हुन्छ। मानव उक्त भिन्न यक्स र यस्तो रहेछ, जस्तै एउटा भिन्नको अंश त्यसको हरभन्दा 4ले कम छ। ल, मानौ त्यसको हर यक्स हो भने अंश के हुनु पर्यो? एक्स अपन एक्स माइनस 4 हुन पर्यो भनेर यो मान्यौँ एउटा तरिका है, यो म्याथमेटिकल्ली जाने तरिका। मानौ यसरी छ, यदि अंश 2ले घट्ने, अंश भनेको माथिको अंश 2ले घट्यो, अंश 2ले घट्दाखेरि त्यही हुन्छ हैन, र हर 1ले बढ्ने हो भने, हर भनेको तलको हो, त्यसलाई 1ले बढाउने हो भने के हुन्छ त? अब यी दुईटाको रिलेसन भन्दा हर अंशको 8 गुणा हुन्छ भन्नुको अर्थ यो जुन माथिको हर हो अंशभन्दा 8 गुणा हुन्छ भनेपछि यसलाई बराबर बनाउनलाई जो कमजोर छ त्यसलाई गुणन गर्न पर्यो हैन। 8 गुणा हुन्छ भनेपछि यसलाई 8ले गुणन गर्न पर्यो अनि यसलाई सल्भ गरेर यक्सको भ्यालु निकाल्न पर्यो। यक्सको भ्यालु निकालिसकेपछि यहाँ लगेर राख्दाखेरि त्यसको एउटा आन्सर आउँछ। त्यो म्याथमेटिकल्ली एउटा तरिका त्यो हो। त्यसरी अलिकति लामो हुन्छ, तर त्योभन्दा सजिलो भनेको अप्सन चेक गर्दाखेरि एकदमै फास्ट हुन्छ। अब कहिलेकाहीँ त्यो अप्सनतिरबाट जाँदाखेरि पनि सजिलो हुन्छ। त्यसैले तपाईँले हरेक क्वेसनको क्वेसनबाट आन्सर निकाल्ने भन्ने पनि हुँदैन, आन्सर चेक गरेर त्यो क्वेसन के ठिक हो भन्ने कुरा पनि सजिलो हुनसक्छ क्या कहिले। जस्तै यो केसमा पनि त्यही सजिलो हुन्छ। अंश हरभन्दा 4ले कम छ, पहिलो कुरा त तपाईँले यही चेक गर्नुहोस् कुन चाहिँ भिन्नमा हरभन्दा 4ले कम छ अंश। यो 4ले कम हो त, कतिले कम हो? 5ले कम हो। पहिलो स्टेटमेन्ट नै मिलेन, यो अप्सन हुन सक्दैन, सिद्धियो। यो कतिले कम हो? यो पनि 5ले कम छ, कहाँ मिल्छ? मिल्दै मिलेन। यो कतिले कम छ? यो 3ले 2ले कम छ, मिल्दै मिलेन। अब यो एउटा मात्रै मिल्ने आएछ यहाँ त, यो भयो भने त केही गर्नै परेन। ल मानौ कहिलेकाहीँ ल दुईटा आयो अरे, एउटा अप्सन यो आयो, अर्को अप्सन 2 बाई कतिले फरक हुनु पर्यो? 4ले कम हुनलाई फेरि 2/6 भनेको अर्कै जान्छ, 5/9 भनौँ न एउटा, 5/9 पनि अर्को 4ले कम भएको भिन्न हो नि त, 5/9, अर्को 1/5 पनि भन्न सकियो। ल अब यति तिनवटा अप्सन बाँकी रह्यो, यिनमा के छ? अंशभन्दा हर कतिले कम छ? 4ले कम छ, सबैमा 4ले कम छ। अब तपाईँले सम्भावित आन्सर भनेको यो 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 हुन सक्छ, यो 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 हुँदैन भन्दै यसरी पहिला छुट्याइदिनु। दोस्रो स्टेटमेन्टले के भन्छ भन्दा अंश 2ले घट्ने हर 1ले बढ्ने, यसलाई 1 घटाइदिनुहोस्, यसलाई 1 घटाइदिनुहोस्, 0 भइहाल्यो। 0सँग त केही कम्पेयरै हुँदैन, 0को कति गुणा भन्ने नै हुँदैन, त्यही भएर यसलाई 1 2 घटाउने भन्नेको त माइनसतिर जान्छ, त्यही भएर यो चाहिँ काम लाग्दो भएन। अब यसलाई हेर्नुहोस् त, अंश 2ले घटाइदिने, 5मा 2 घटाउनुहोस् कति हुन्छ? 3 हुन्छ। 9मा कति जोड्ने? 1 जोड्ने, तल कति हुन्छ? 10। 3 र 10 भनेको 8 गुणा हो त? होइन नि, त्यस कारणले यो पनि मिलेन। 3मा कति घटाउने भनेको छ? 2ले घटाउँदा कति हुन्छ? 1 हुन्छ माथि। तल 7मा 1 थप्दा कति हुन्छ? 8 हुन्छ। भनेपछि त अंशको हर कति गुणा भयो? 8 गुणा भयो नि त। त्यसो भए कुन आन्सर सही रहेछ? अप्सन डी चाहिँ सही रहेछ। यसरी तपाईँ अप्सन चेक गर्ने कुरालाई पनि उत्तिकै यसो क्वेसन अनुसार हेरेर कहिलेकाहीँ आन्सर निकालेर जानुभन्दा क्वेसन चेक गर्दा ए अप्सन चेक गर्दाखेरि पनि के हुनसक्छ? छिटो हुनसक्छ। त्यो तरिका पनि अपनाउनु पर्ने हुन्छ। ओके, यो पनि एकचोटि इक्जाममा आएको क्वेसन थियो। अप्सन चेक गऱ्यौँ। अप्सन चेक गर्दा पहिलो कुरा त अंशभन्दा हर 4ले कम हुनु पर्यो। त्यस्ता अप्सन मानौ एउटा मात्रै रहेछ भने त अरू केही गर्नै परेन। दुई तिनवटा रहेछ भने सेकेन्ड हेर्नु पर्यो। माथि 2ले घटाउने तल 1ले जोड्दाखेरि कुन चाहिँ भिन्नमा माथिको तल 8 गुणा हुन्छ त्यति चेक गर्ने हो क्या। त्यो चेक गर्न एकदमै छिटो हुन्छ। यसरी हिसाब गर्दा के हुन सक्छ, कहिलेकाहीँ मल्टिप्लाई गर्न छुट्न सक्छ, कहिले।